हेलो हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदा आज पनि म आइसकेको छु हजुरहरू सामु। म चाहिँ के के कामहरू गर्छु भन्दाखेरि चाहिँ म चाहिँ यसरी नै सदा झैँ नानी बोकेर यसरी नै काम गर्छु। अनि यहाँ मैले चाहिँ अब मेरो किचनहरूमा मैले अब के के पाकेको भनेर मैले यहाँनिर किचनको भ्लग छ आज चाहिँ मेरो है साथीहरू। मेरो चाहिँ यहाँनिर अब अघि तयारी हुँदैछ। आज चाहिँ मैले किचनदेखि भ्लग बनाउन सुरु गरिसकेको छु साथीहरू। यतातिर चाहिँ यो दुध पाकिसक्यो, मैले कराईमा बसाएको सजिलो हुन्छ भनेर। अनि यो चाहिँ मैले के गर्न लागेको भन्दाखेरि यो चाहिँ मेरो छोरीलाई माम पकाउन लागेको, ए दुधमा पकाउँछु। ए चुल्हा चाहिँ लिपेछु मैले, कसरी टाटा टाटा देखिन्छ, भर्खर चिसो हो बेलुकाको, त्यही भएर यस्तो देखिएको छ। हाम्रो त घरमा ढुङ्गाको चुलो छ पिर्न माने। अलिकति घिउ पनि लगाउँछु म, यहाँनिर घिउ छ, यति लाउँछु, धेरै त लाउँदिनँ, ओइल बढी हुन्छ नि त, यो दुध पनि लागेको हुन्छ। यो नानीको लागि, मेरो लागि यहाँ कफी तयारी भइसकेको छ। ल कस्तो झरो भयो, यसलाई पखाल्नु पऱ्यो। यसो चलाइ चलाइ पकाउनुपर्छ क्या, गाँठा पर्छ नत्र। हाम्रो त घरमा ढुङ्गाको चुलो छ। दुध मैले चाहिँ यसरी दुध यो उलाएर पकाउँछु। यो चाहिँ मेरो कफी हो, यो कोरियन कफी यस्तो हुन्छ है साथीहरू। काटेर यहाँ अघि लगाइसकेको थिएँ मैले, रेडी गरिसकेको थिएँ, खाना मात्रै बाँकी हो। कोरियाको कफी चाहिँ एकदम मिठो हुन्छ क्या, मेरो भाइले पनि एकचोटि मलाई ल्याएर दिएको थियो, साह्रै मिठो थियो। रुएको नानी हेर न, यता हेरिस, यता यता हेरिस सानो, यता हेरिस ल। हाम्रो त घरमा ढुङ्गाको चुलो छ पिर्न माने। फाइनली साथीहरू अब यो चाहिँ तयारी भइसक्यो। यतातिर यो दुध पनि पाकिसक्यो, यतातिर नानीको माम पनि पाको। यो चाहिँ मैले खिर बसाएकै साथीहरू, किन भन्दाखेरि यो बासमती चामल दुध अघि मैले लगाइसकेको छु, त्यही भएर। मेरो नानीको माम पनि पाकिसक्यो। अनि यतातिर यो मैले खिर बसालेको, अब यसलाई चाहिँ म छोपिदिन्छु। के भन्नुभएको हजुरले? यसलाई छोपिदिन्छु दुधलाई। कफी खानु पऱ्यो कि सिलाइसक्यो होला। यता त नानी पकाउ, नानीलाई हेर्दै। याङबुङ यता हेरिस्यो। मिठो। वाउ, कस्तो टेस्टी। तिमी सानो। के साह्रो अँध्यारो आएको छ। ल साथीहरू, मैले यहाँनिर यो कुकरमा चाहिँ खिर बसाएको, खिर पनि पाकिसक्यो। अब चाहिँ म दाल बसाउँछु। अनि नानीको पापाले चाहिँ खान्न नि त त्यो खिरसिर प्रायः। अनि यो चाहिँ बज्यूलाई अति मनपर्छ, अनि मैले बनाइदिएको। यो चाहिँ पाएको क्या, पाकिसक्यो क्या यो। पाकिसक्यो साथीहरू। अनि यतातिर मेरो नानी पनि सुतिरहेछ, म चाहिँ लगेर सुताइदिन्छु। मलाई पनि काम गर्नलाई सजिलो भयो नि त। अनि म आएर चाहिँ अब दाल बसाल्छु। यो चाहिँ यहाँ राख्छु। यो चाहिँ पाकिसक्यो। अब चाहिँ म दाल बसाल्छु एकछिनमा। मेरो यतातिर उयो पनि खिर पनि पाकिसक्यो साथीहरू। अनि मैले चाहिँ यहाँनिर यहाँ दाल पकाउन लागेको, मुसुरोको दाल। मैले चाहिँ अलिकति घिउ हाल्छु, अनि अलिकति घिउ हाल्छु, थोरै घिउ हाल्छु। अनि त्यसपछि अनि पकाउँछु। मैले चाहिँ पोत लगाइनँ के, ए कति लगाइराख्नु, यतै कालो ठस्सै उतै कालो ठस्सै हुन्छ। बरु यसलाई चाहिँ स्टिक जुसले मजाले यसलाई साफ गर्यो हुन्छ। अनि मैले अब अलिकति घिउ पनि लगाइसकेँ यहाँ। अनि म जे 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 हेर्नु यता माकुरा पो पस्छ। आमामामा, यस्तो त खानु हुँदैन, म त फालिदिन्छु। पानीमा लगेर पखाल्नु पऱ्यो। माकुरा पस्छ क्या, यस्तो नै हुन्छ। कस्तो कि पकाउनु खोज्दा खोज्दै माकुरा छिरेको क्या, कस्तो हैजा। ल फेरि अब फेरि यो कतिखेर खारिन्छ, मेरो घिउ वेस्ट भइहाल्यो नि। ल यो चाहिँ मैले धोएर पनि ल्याइसकेँ। अनि यहाँ पानी सुक्दैछ, मेरो घिउ खेर गयो नि हावामा फक्कटेमा। चाहिँ दुईवटा दाउराले भए पनि हुन्छ। टुक्रिन लागेको छ। यो चाहिँ घिउ छ, थोरै घिउ लगाएँ मैले। त्यही दाल चाहिँ दुखेर ठिक्क पारेको छु मैले। यता दाल पनि बसाइसकेँ। यहाँनिर यो खिर चाहिँ यस्तो भएछ, म यो चलाउँछु। यो चाहिँ बासमती राइस नानीले ल्याइदिनु भएको चामल चाहिँ मैले घिउ लगाएर त्यसपछि अनि ल्वाङ सुक्ने लाएर दुध लाएर पकाइदिएको। म बज्यूलाई अलिकति दिन्छु। चिनी लगाएपछि अलिक गुलियो खानुहुन्छ नि त बज्यू, त्यही भएर ल धेरै खानु सक्नुहुन्न यति। यो चाहिँ बज्यूलाई। अब बज्यूलाई दिन्छु। बाजु चाहिँ बाहिर नानीसँग घाममा छ कि। ल दालमा सिटी पनि लागिसक्यो। तपाईँलाई खिर पकाइदिएको, खिर यता आउनु बज्यू हुनुहुन्छ। यो खाएन भने छोडिदिनु, अघि पनि खुवाएको छु मैले। लु लु खाओस्। मेरो यता नानी हेलो भन्नुहोस् सरी, टाटा टाटा गर्नुहोस् त। टोपी त कता गएछ, टोपी कता गएछ? लु सानीसँग बस।
हजुर हजुर।
अब बुबुई गर्ने ल, बज्यू खानुहुन्छ। एकछिन खेल्दैछ, खेलोस् ल बज्यू। यसले चुकचुक गर भने मलाई बोलाउनु ल, म यहाँनिर ऊ आइहाल्छु बोक्नलाई। ल एक सिटी दाल पनि लाग्यो, अब दुई सिटी लागेपछि म ओह्रालिदिन्छु। मुसुरको दाल चाहिँ धेरै सिटी लगाएको मिठो लाग्दैन मलाई। अनि म चाहिँ अब यसमा यो खिर चाहिँ म खल्याउँछु एउटा कचौरामा, अनि त्यसपछि म यहीँ खाना बनाउँछु। ल दाल पनि पाक्यो, बज्यूलाई मैले खिर पनि दिइसकेँ। अनि अब चाहिँ म यहाँनिर खाना बसाल्छु। यी खाना यो मैले अघि धोएँ अरे, त्यसपछि अनि अब खाना बसालेँ यहाँनिर। अब खाना बसालिसकेपछि दाल हेर्छु अब कस्तो भयो। र दाल यस्तो भएछ, यसलाई चाहिँ म दाल पार्छु कि। यसरी टमाटरहरू लगाउँदा पनि मिठो हुन्छ कि, कहिलेकाहीँ चाहिँ टेस्ट फरक फरक किसिमको खानुपर्छ साथीहरू। ल मेरो दाल चाहिँ यस्तो भयो। अलिकति पानी चाहिँ यसलाई लगाउनुपर्छ अहिले। दुई सिटी लाउँदा नै यस्तो हुन्छ मुसुरको दाल। मलाई चाहिँ प्रायः अब कति मान्छेहरूलाई मुसुरको दाल मन पर्दैन, तर मलाई चाहिँ मनपर्छ है, म चाहिँ खान्छु। अब यहाँनिर अघि खिर पनि छ। अनि यता मैले खाना यो चाहिँ अब बज्यूको लागि हो, यो चाहिँ हाम्रो लागि यतातिर खाना बन्दैछ। अनि अब तरकारी पकाउँछु। तरकारी चाहिँ मेरो चिकन छ, चिकन बनाउँछु म। यता मेरो खाना नि पाकिसक्यो, सिटी लागिसक्यो। अब यो चाहिँ मैले दालमा चाहिँ अलिकति पानी थपेर मैले चाहिँ अलिकति एकछिन उमाल्छु यो खाना। यो चाहिँ दाल म यहाँ बसाल्छु। म चाहिँ पानी थप्नेवाला छु है साथीहरू, यहाँ हेर्नुहोस्। यो चाहिँ चिसै पानी थपिदिन्छु कि, अनि म उमाल्छु। बाङ्गो टेढो भयो, गाह्रो छ मलाई नि। एकछिन उम्लिन्छ। नुन नि हल्का लगाइदिन्छु। एकछिन अलिक पातलै बनाउँछु, यतिको बनाउँछु, उम्लिन्छ नि त। म अब लसुनको पत्ता लिएर हाल्छु यसमा चाहिँ। मैले यो लसुनको पत्ता पनि ल्याइसकेँ, म यहाँ अलिकति दालमा हाल्छु। दालमा हाल्छु है, दालमा हाल्छु। ल मैले दालमा नि हालिसकेँ लसुनको पत्ता, यो धोएर ल्याएको मैले। दाल पनि तयारी भइसक्यो। अब म चाहिँ मासु पकाउँछु। ल लसुनको पत्ता अलिकति सोपको साग पनि लगाएँ। अब मेरो यो दाल चाहिँ ए दुध माथि झन्डै राखेँ मैले। यो दाल चाहिँ मेरो पाकिसक्यो।
ल मेरो दाल पाकिसक्यो। अब म चाहिँ यहाँनिर चिकन छ, चिकन बनाउँछु। त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि मेरो नानीलाई अलिकति मासु सिटी लगाइदिनु छ। म चिकन पकाउनुको लागि चाहिँ यहाँनिर मैले तेल राखेँ, तोरीको तेल। तोरीको तेल राखेँ। यसमा हाल्छु म, अलिक खारेकै छैन एकछिन। यसमा हालेँ मैले मेथी, यसमा यो हालेँ मैले ज्वानो, लसुन हालेँ मैले अलिकति, अनि लसुनको पत्ता नि हाल्छु म चिकन पकाउनलाई। चिकनमा हाल्छु। यो चाहिँ मैले पानीमा धोइवरी राखेको चिकन है। यो चाहिँ मैले उछिन्दा चाहिँ समय भएन। ल अहिले राखेँ मैले बेसार, ल चिकन पाक्दैछ मेरो। ल मेरो चाहिँ चिकन पनि पाकिसक्यो यतातिर। अब म यसलाई ओह्राल्छु। अनि यतातिर सबै खानाहरू पनि पाएको, मैले खाना पनि आगोमा पकाएको। अनि यो चाहिँ दाल, अनि यतातिर चाहिँ यो बजेको खिर, यताको चिकन पनि पाकिसक्यो साथीहरू। मेरो चाहिँ यस्तो भएको छ है चिकन, हेर्नु होला साथीहरू। ल पाकिसक्यो। अब चाहिँ म यहाँ यो कुकर चाहिँ मैले किन रेडी गरेको भने यहाँ अलिकति मासु सिटी लाउनु छ, त्यही भएर चाहिँ मैले रेडी गरेको। ल अब यो चाहिँ भयो पाएको। अब यसलाई म ओह्रालेर चाहिँ मैले उँधो गर्छु। मेरो चाहिँ ल मैले सबै कुरा यो चिकन पनि पाकिसक्यो, यतातिर यो माम पनि पाक्यो, यो दाल भइहाल्यो, यो खिर भइहाल्यो। यो यतातिर चाहिँ पोर्क नानी र बाबाको लागि चाहिँ सिटी लगाइनु आँटेको। यो चाहिँ यो पनि अब पाकिसक्यो। म यतिकै किचनमा छोडिदिन्छु साथीहरू। अब म चाहिँ यस्तो भइसक्यो है। ल जाडो मौसममा पनि पुरा पसिना आइरहेको छ, यस्तो आइरहेको छ पुरै पसिना। यता हेर छोरी सानो याङबुङ, यता हेरिस्यो यी सबैलाई टाटा भनिदिनुहोस्। टाटा के खानुभएको? म चाहिँ यसरी काम गरिरहेको छु साथीहरू। छोरी यता टाटा भनिदिनुहोस्, टाटा टाटा खै भन्नुभएको, टाटा टाटा खै लुक्नु भएको। गर्मीले कस्तो धेरै भयो। अब सबै कामहरू सकिसक्यो साथीहरू। मसँग जति पनि युट्युब फ्यामिलीहरू जोडिनु भएको साथीहरू, मैले चाहिँ यसरी नै नानी बोकेर सधैँ काम गर्छु किचनतिर, अनि प्रायः बाहिरतिर पनि म काम यसरी नै गर्ने हो। बज्यूले बोक्नु सक्नुहुन्न नि त, त्यही भएर सानो छोरी याङबुङ टाटा गरिदिनुहोस् त, टाटा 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 खै यता खै खै हाँस्नु भएको, टाटा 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 खै टाटा टाटा गर्नुभएको, टाटा टाटा।